दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म साथमा छु रश्मिता उदास। काठमाडौंमा दिउँसै घर फोडेर 1 करोड भन्दा बढीको सुनका गरगहना चोर्नेलाई प्रहरीले गोली हानेर पक्राउ गरेको खबरका साथ हामी उपस्थित भएका छौँ। काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा भइरहेको सुनचाँदी चोरीका घटनामा संलग्न एक व्यक्ति प्रहरीको गोली प्रहारपछि पक्राउ परेका छन्। बौद्ध टुसाल स्थित एक घरबाट 1 करोड रुपैयाँ भन्दा बढी मूल्यका गरगहना चोरी गरी फरार भएका आरोपीलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि आक्रमण भएपछि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। खुट्टामा गोली लागेका ती आरोपीको अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने उनी काठमाडौँका विभिन्न स्थानमा भएका चोरीका घटनाका मुख्य अभियुक्त भएको प्रहरीको दावी छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित रिन्जी लामाको घरबाट 1 करोड 4 लाख 53 हजार बराबरको सुनको गरगहना चोर्नेलाई प्रहरीले पक्राउ गरेको हो। गैराती नागार्जुन नगरपालिका स्थित महाकालबाट चोरीमा संलग्न प्रेम थारू पक्राउ परेका हुन्। नेपालगञ्ज घर भएका थारूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिन खोज्दा भाग्न खोजेपछि उनलाई गोली प्रहार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। थारूको खुट्टामा गोली लागेको छ। उनको अहिले ट्रमा सेन्टरमा उपचार हुँदैछ। प्रहरीले उनलाई एक राउन्ड गोली प्रहार गरेको थियो। मंगलबार मध्याह्न रिन्जी लामाको घरबाट थारूले 30 तोला सुन चाँदीका गहना र सीमाला सहित 1 करोड 4 लाख 53 हजार बराबरको सामान चोरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। माघ 17मा भोटे बहालमा पनि 25 तोला सुन चोरी भएको थियो। सो चोरीमा पनि थारूकै संलग्नता रहेको आशंका गरिएको छ। प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। मंगलबार दिउँसो 12 बजेतिर थारू टुसाल स्थित रिन्जीको घरमा प्रवेश गरेका थिए। सरासर चौथो तलामा पुगेर उनले ढोकाको लक खुस्काए अनि त्यहाँ राखिएको सीमाला जडित सुनको माला र चाँदीका गहना झोलामा प्याक गरेर निस्केर हिँडे। घरमा मानिसहरू भाडामा पनि बसेका थिए। पाँचौं तला र छतमा घरका मानिसहरू घाम तापिरहेको अवस्थामा करोडको बहुमूल्य सामान चोरी भएको कसैले थाहा पाएनन्। करिब 2 बजेतिर ढोकाको लक खुस्काएको र सुन जडित सीमाला नदेखेपछि घरधनीले प्रहरीलाई खबर गरे। त्यसपछि प्रहरीले अनुसन्धान सुरु गरेको हो। चोरी भएको 24 घण्टापछि आरोपी पक्राउ परेका हुन्। काठमाडौँका विभिन्न स्थानमा भएका श्रृङ्खलाबद्ध चोरीका घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी चौधरीलाई पछ्याउँदै गैराती विशेष सूचनाको आधारमा नागार्जुन नगरपालिका क्षेत्रमा पुगेको थियो। गैराती करिब 11:30 बजे चौधरीलाई नियन्त्रणमा लिन खोज्दा उल्टै प्रहरीमाथि आक्रमण भएपछि गोली चलाएर नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसरका एसएसपी रमेश थापाले जानकारी दिए। त्यसक्रममा एकजना प्रहरी हवलदार पनि सामान्य घाइते भएको प्रहरीले जनाएको छ। चौधरीको साथबाट 65 तोला सुन, केही चाँदी, नगद र घरेलु हतियार समेत बरामद भएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता भट्टराईका अनुसार पक्राउ परेका चौधरी काठमाडौँ उपत्यकामा भएका श्रृङ्खलाबद्ध चोरीका घटनाका आरोपी हुन्। यसै हप्ता भोटे बहालमा 25 तोला जति सुन चोरी भएको थियो। गत मंगलबार बौद्ध टुसालमा एक घरबाट 1 करोड भन्दा बढीको गरगहना चोरी भएको थियो। कालीमाटी र ललितपुरका केही स्थानमा पनि नगद र गरगहना चोरीका घटना भएका थिए।